टक्कु है, टक्कु यार भाइ, यो त पुरै चोड्डा खिडी मुई खतम यहाँ हुनु कठै। आइसक्रिम यो रातोमा नखानु त, निको नै त ठन्डो हुन्छ जाने नै हो। त बस त एक फेरि यसलाई कल ढोक नै दिँदा रे मुई त। हो गले हेल नै गल्दै त उता नै भएपछि त्यो त
काका केला खाया भिडियो नै बनाउनु।
नै कल्याण दा कहाँ हो? केला खाया पोज राम्रो छ तपाईँले खाए।
नै क्यामेरा पक्रिहाल्ला।
केला खाना अन्त नै भन्नु जमदार त भुन्डियो।
के म केला त खानै हो भाइ, केला खाया कि गोट्टोले
जमदारका तल बजार
बजार भुन्डियो।
केला खायो।
कति खाइहाल्नु तपाईँले? खानु त 5-7 त खा ल्या त हो।
ताउनी छ न।
बाबा दिनी यो कल्याण दाले केला खाया बाबा अझै खान लगाइछ नि बाबा। कति दिन भोका हो त? कति दिन भोका हो?
दिनका 3 रोटा खाने भयो।
अनि मात्रै मोटाइने हो? तपाईँ मात्रै मोटाइने हो?
मोटिने हुन त हेर्नु यार यो।
ढाँटा हेर्ला ए लाला, अचेल साउजी भइहाल्छ। कहाँ आएर पछाडि त्यही अब देखिदियो, पछाडि देखिदियो। हो, लाला खाइको।
भाइ ठिक छ, मन छ।
अब कब आउने?
कब आउने भनेले आउने हामीले ठ्याक्क उहाँ आउला बस पार्कमै खोरकट्टामै बसिया छ कैदिया।
विचार गरे, विचार गरे,
विचार गरे।
भेट हुने हाम्रो कहाँ होला? पिपलाइमा।
पिपलामा।
पुरा जम्का भेट हो। अब कस्तो अचेल त फुल्के बुढी के यार ढाड त त्यो यार। मेहेन्दी ला त बुढिया नै छैन क्या। यो त एउटा मेहेन्दी लाउनु पर्थ्यो तैँले। हो।
कोही बात नहीं।
मेहेन्दी लाउनु पर्थ्यो तेरो गालाले मतमै जबरले फुले थोडा मेहेन्दी लगाएर तँ त कालो निको छैन, गोरो निको नै। ढाड त कालो निको देखिन्छ सहीमै, गोरो भए।
कालो हुनाले अब मेहेन्दी लगाउनु पर्यो त।
Hello, welcome back my new vlog. आज मैले अलि ढिला भ्लग स्टार्ट गरेँ है, किनभनेपछि आज यसो गाउँतिर जाने भनेको, तर पछि अलि ढिला जाउँला भन्ने हिसाबले चाहिँ मैले अहिले ढिला गरेँ। त्यही भएर चाहिँ अहिले चाहिँ यहाँ दाइहरू, मेरो गाउँको केटाहरू माछा मार्न जाँदैछन्, अनि त्यहाँतिरको सिन देखाउनु तपाईँहरूलाई भन्ने हिसाबले चाहिँ मैले अलि ढिला भयो, मैले आज दिउँसोतिर स्टार्ट गरेको भ्लग। फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको नयाँ भ्लगमा, माछा मार्न लास्कु खोलामा। यतातिरको सिनहरू म देखाउँदै गर्छु तपाईँहरूलाई। खोलाले पुरा क्षति गरे यो, हेर्नु त। अहिले त पुरा खोलाले क्षति गरेको। माथि हेर्नुहोस्, घर पुरा डिपमा छ। यो एरिया पुरा पुरा लास्कु खोलाले चाहिँ क्षति गरेको हो। यहाँ हेर्नु त, यति ठुलो गोबर थियो यो, अहिले बन्जर जमिन जस्तै भयो। यो हेर्नुहोस्, पुरा घर पुरा माथि टपमा छ, हेर्नु त। यतापट्टि चाहिँ अलि विकासको काम चाहिँ भएर रहेछ, अलि तटबन्ध भएर रहेछ, पक्की तटबन्ध चाहिँ भएर रहेछ होइन। तर तटबन्ध अलि तलपट्टि मात्रै भएको, माथिपट्टि भएको छैन। ऊ माथि घर छ होइन, रुकुम धामीको घर हो त्यो। तर पनि घर भएको एरियामा अलि वाल हाल्न पाएको भएपछि त्यो घरलाई अलि संरक्षण हुन्थ्यो। किन भनेपछि जिन्दगीभर मान्छेले जिन्दगीभर खुन पसिनाले कमाएको पैसाले घर बनाएको हुन्छ, बस्ने आफ्नो रहर हुन्छ, आखिर बस्न सकिन, त्यो घरले झन् मुटु छिया छिया पारेको हुन्छ। केही हदसम्म पनि घर नजिकको एरियामा चाहिँ अलि तलतिरबाट वाल लगाइदियो भनेपछि बस्न सक्ने अलिक किसिमको वाल सिर्जना गरिदियो भनेपछि उहाँलाई अलि राहत हुन्थ्यो, बस्न पाइन्थ्यो होइन, आउन जान सकिन्थ्यो। किनकि यो एरियामा अलिअलि माथिपट्टि घर छ, बस्ती छन्, धेरै ठुलो क्षति भए पनि त्यो किसिमको चाहिँ राहत हुन्थ्यो पीडित परिवारहरूलाई भन्ने हो। हुन त धेरैको घरै पुरै घर सम्पत्ति भएको जति सबै केही भेट्टा छैन, सबै लगेको हो। तर पनि लगेर उनीहरूलाई एकैछिनको पिर मात्रै भयो, सम्झिरहन्छन् होला। तर पनि यो माथिपट्टिको यो घर देखेर बारम्बार हेर्नेलाई मुटु छिया छिया हुन्छ क्या, बस्न पाइन्न घर चाहिँ, त्यो घरमा बस्ने हो कि नबस्ने हो झुन्डिएको छ क्या। यो यतापट्टिबाट वाल हालिदियो भनेपछि अलि बस्न सकिने सुरक्षित हुन्थ्यो कि भन्ने हो घर, किनकि बर्खायाममा पहिरो जाने सम्भावना हुन्छ, सुरक्षित गरिदिनुपर्छ भन्ने हो। सबै हेर्ने जतिले मान्छेहरूले यतापट्टि ठुला जनप्रतिनिधिहरू पनि हिँडेकै हुन्छन्, माथिपट्टि हाम्रो मेन सडक छ मार्मा खण्डको, आएर गएकै हुन्छन्, हेरेकै हुन्छन्, तर केही हदसम्मको पहल गरिदिनुपर्छ भन्ने। घर हेर्नु त कति विशाल काय खोला आएको हो, यत्रा यत्रा ढुङ्गाहरू हल्ला हेर्नु त, घरभन्दा ठुलो ढुङ्गा। माछा मार्ने प्लान चाहिँ क्यान्सल भयो क्या हो, दाइहरू फर्किँदैछन्, म अलि ढिला हिँडेको, त्यहाँ फर्किरहेको, नगएर ठिकै गरेको, फास्ट हिँडेको म। माछा मार्ने क्यान्सल भयो प्लान दाइहरूको। के भएर प्लान क्यान्सल हो? डुबर गएर माछा मार्न गएँ, माछा परेन। ढाडा कति पऱ्यो माछा?
माछा माछा भ्याग्यो त।
केही भएन, बिचरा रिसाएर खोला। हाम्रो गाउँमा चाहिँ एउटा असल पशुपालक छ जसले चाहिँ राम्रो व्यवसाय गरेको छ। र हेर्नुहोस्, अहिलेको जमाना मान्छेहरू विदेश जान्छन्, तर ऊ केटोले चाहिँ यति मेहनत गरेर चाहिँ बङ्गुर व्यवसाय गरे। म तपाईँहरूलाई यसको बङ्गुर फर्म चाहिँ देखाउँछु है। एकदम मेहनती मान्छे हो अमर महरा भन्ने केटा। यहाँ हेर्नुहोस् बङ्गुरहरू कति छन्, 50-60को हाराहारीमा छन् उहाँले बङ्गुर। मान्छेहरू विदेश जान्छन् पैसा कमाउन, हाम्रो गाउँमा एउटा युवा यो उमेरको मान्छेले चाहिँ यत्रो व्यवसाय गर्नु भनेको चान्चुने कुरो होइन क्या। झन् खोलाले 2-3 चोटि पनि बोगाएर 8-10 लाखको क्षति खाएको मान्छेले यत्रो व्यवसाय गर्नु भनेको धेरै ठुलो प्रगति हो। हामीले चाहिँ सबैले साथ सपोर्ट गर्नुपर्छ र स्थानीयदेखि लिएर विभिन्न निकायहरूले जुन यो पशुपालक क्षेत्रहरूमा धेरै लगानी गर्छन् नि, दुईवटा बङ्गुरको 20 लाख 30 लाख लगानी गर्ने होइन, यस्तो मेहनती मान्छेहरूलाई लगानी गर्ने हो। अनि बल्ल 2-4वटा 10वटा मान्छेहरूले रोजगार पाउँछन्। हेर्नु त चान्चुने कुरा होइन, जो कोहीले आँट्दैन यत्रो व्यवसाय गर्न। क्षति बेहोरेर पनि दुईचोटि खोलाले बोगाएर पनि अझै आँटे। लगभग 60-70वटा बङ्गुरहरू छन्। आफैले मेहनत गरेर चाहिँ आफू लगायत एक दुईजना मान्छे राखेको छ, दुईजनालाई रोजगार दिएको मान्छे हो। सन्तुष्ट। यसको चाहिँ दोस्रो तला छ, दुई तला छ बङ्गुर हालेको यसले। म आज यसो घुम्न आएको, हेर्न आएको। यहाँ यो फ्लोर यो त पुरै छ होला, छापिया यो त।
लासुका डौनै छ यार।
क्या
ओकेल भनेको हुन्छ के भनेको अरे व्यवहारिक।
क्या गुन्ड्यो, क्या गुन्ड्यो के भाइ?
याले डम्म हुन्थ्यो भने
ए अरे देखाउँछु त। हाम्रो युवा केटाको प्रोसेसर यहाँ कति मेहनत गरिन्छ यहाँ। खौलानी हो सुँगुराउले खा चाउचाउ रासन के क्या छ कि यहाँ पागल कोही देखे चाउचाउ सुँगुराउलाई चाउचाउ हो यहाँ, महँगो हो यो 50 वालो हो।
मजाले सुत्या। हा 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 हा। के छ, के छ सुँगुर सेटहरू? के भन्यो भने?
बोक्ने पर्छ के ठाउँ छ क्या तखाए संसार भने के भन्ने ठाउँ छ। तखाएका मान्छे ठुलो पिपल हुन्छ। तखाएका मान्छे हो दिनभरि पिपलमा बस्छ गर्मी हो नि, गर्मीमा घर गया कोही भुला घर गया अझ खान्जी आउने भ्याउमा बस्दै पिपलमा
गफ छिट्टो
गफ छुट्यो भए अनेक किसिमका कचेर भयो खाए उसमा भने यसलाई नै हुन्छ।
नै ल ल
सबैलाई अध्यक्ष लगाएर छ भने बसिहाल्छ। मन्दिरमा पर्छ अलग्गै बसिहाल्यो। यहाँ खुब गफ चलिहाल्यो, बहस चलिहाल्यो। म पर्दैन क्यानाइ बस्छ त बहसमा तखाइ के खाला त्यो कुकुरै स्वभाव भन्छ अहिले। कारखाना ढाड गर्दा त्यो त स्वभाव हो, म यो अलग्गै छ।
ए मुना घर जाने घर यो गाउँमा आइगयो अब तिमीहरू यो खेल लाग्नु पर्छ यसरी। तपाईँले ए विदेश गयो भने घर जाने घर आयो। यो त यो खेल सुरु हो। यो त यो पसिनासित घाममा वार लाग्छ। ए जोरकी आउने हो घर। यो तालियो यो खेड आइबाट यो वार लाग्यो मेरो त। यो राजा घर खेडमा यो होइन रमेश, हामीले मात्र पायो अहिले। ए घामासित ए वार लाग्यो राजाले। ठिकै छ, काम गर्नु पर्छ घर आयो। अझै भर्दैन?
सबै भर्नु पर्यो नि, यति त यार, यति कि
अझै कति भर्नु होला? अझै यिन हुन्? यो निकाल्नु, यो निकालेको गर्नु ठ्याक्क बनाएर राख। यो त काम यो काम दयाले नै मेन्टलाई यो मिल्या ठिकै छ, काम गर्नु पर्छ, हेल्थ बनाउँछ। यो कट्टा निकाले?
कट्टा निकाल्यो।
ए ल भर्दु म के पुरानो साथी भेटेँ मेरा दगडिया साथ यो सेरा डाउन कालिया डाउन।
किन पर्ने ल्याउने भन्नु?
ए गुड्डु सर।
देवराज के म तँ के भने पेटो के सिमेन्ट निकाल्छ भने खाइ क्या हो? एकै बोतलले निकालन्छ कि?
एक खाइबाट आउने।
एक खाइमा खाना
एक खाइमा खाइ हो पिरुदामा।
कति बोतल खाइ अब ठ्याक्कै पेटो सिमेन्ट
नलाग्दै के नलाग्दै म के नुनु
कति बोतल खाइ
उसले त गलाएको छिएन थियो त बरेर त नचिए
झिक लाग्यो तपाईँले के खुवायो थाहा छ? दोहोरा को खुवाइहाल्नु भयो?
तपाईँ मार खाइएन
मारो त दोहोरा के खुवाइहाल्नु भयो?
दोहोरा के खाइहाल्नु?
तेरा पो घोडा कि तेरा पो हाल्नु भयो। के चाहिँ मारो झायो
तन्नु पुरा फिलिनी हुन्छ म।
उन नगर्दा गएर दिपन जाऊ यसले। मुई कहाँ मुन्ने त?
देवराज पिछौ नगर्दो यार, देवराज बिचरा रक्सी हेर्नेवाला नै हो।
देवराज त देखाउ मन त
नाइ नदेखाउनु।
त्यो बोतल कहाँ घरै जाइ खान?
खानु म त्यो बाटोमा खानु।
घरै जाइ बेटा?